हेलो गाइस, नमस्ते है। आज चाहिँ तपाईँहरूलाई म यो कोरियामा रक्सी सस्तो कि कोल्ड ड्रिङ्क सस्तो भनेर तपाईँहरूलाई देखाउन गइरहेको छु। तपाईँहरू तुलना गर्नुहोस् कि कुन सस्तो र कुन खाँदा तपाईँहरूको शरीरलाई राम्रो हुन्छ भनेर। मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है त, अलिकति भए पनि सहयोग पुग्छ मलाई। यता गर्नुहोस् है, यो कोक हो, कोको कोला। यसको प्राइस यता देखाउँछ मलाई, यता यसको प्राइस 3500 छ, मतलब नेपाली 350 रुपियाँ। यता पेप्सी, यो पेप्सीको प्राइस पनि त्यस्तै त्यस्तै नै रहेको छ। यता 3900। ल हेर्नुहोस् है, यता आउनुहोस् है, यता देखाउँछ। यो कोरियामा चाहे धनी होस् चाहे गरिब होस् सबैले पिउने यही हो। यहाँ लेभल अनुसार त्यस्तो रक्सी भनेर यिनीहरूले छुट्याएको छैन। जतिसुकै धनी भए पनि जतिसुकै गरिब भए पनि सबैले पिउन सक्ने यही नै हो, यही नै पिउँछन्, आफ्नै स्वदेशी उत्पादन पिउँछन्। यो यसको प्राइस रहेको छ, यता देखाउनु त महाराजी, यता 2700 रहेको छ, मतलब 270 रुपियाँ नेपाली। यो अब यो 350 रुपियाँ नेपाली पर्न गयो, यो 270 रुपियाँ पर्न गयो भने तपाईँहरू आफै विचार गर्नु। यसैमा पनि कोरियन अर्को उत्पादन यो छोउन्दे भयो, कोरियामा यसको नाम छोउन्दे रहेको छ भने अर्को यो पनि फेमसै हो छामिसुल भन्ने, तर यो दुईटामा कम्पेयर गर्दा यसले अलिक मुख बनाउँछ भन्छन् मान्छेहरू, खाने मान्छेहरू यो राम्रो छ भन्छन्। यसको प्राइस पनि त्यही रहेको छ, 270 रुपियाँ नै रहेको छ। तपाईँहरू आफै विचार गर्नुहोस् कि तपाईँहरूको शरीरलाई कुन खाँदा राम्रो हुन्छ, कोल्ड ड्रिङ्क खाँदा राम्रो हुन्छ कि रक्सी खाँदा राम्रो हुन्छ। रक्सी सस्तो छ कोल्ड ड्रिङ्कभन्दा। कोरिया रक्सी खानेहरूको लागि अति उत्तम बेस्ट डेस्टिनेसन बन्न सक्छ है। तपाईँहरू नै मौका मिल्यो भने अब कोल्ड ड्रिङ्क चुज गर्ने कि रक्सी चुज गर्ने तपाईँहरूको इच्छा।